मेरो त्यो कमेडी दरबारमा भएका पार्टनरहरूमध्ये धेरैजनाले भन्ने सुजिता र तपाईँको गजब लाग्छ भन्ने। अनि म सुजिता दी हुँदाखेरिमा त्यहीँ रोकेर त्यहीँ म इम्प्रोभाइज गर्न सक्छु क्या। मिस बबी बिन्दास साथी, उसले सुदूरपश्चिम पनि बोकेर आएको छ क्या।
एक्ज्याक्टली।
सुदूरपश्चिमको टोनलाई उसले यति देशव्यापी बनाइदियो कि पबी स्ट्रङ नै छ होइन, ऊ स्ट्रङ नभएको भए सायद यहाँसम्म पनि आइपुग्थेन होला।
जरुरत होला।
उत्सव सापकोटा दाइ चिल चिल नै हो मान्छे, चिल पिल चिल पिल हो एकदमै।
चिलपिल। हो, चिलपिलै हो है।
अनि धनीबाबुको छोरो दाइ, तिनकुने एरियामा कोटा खोजिनु भनेको घरै मेरो भाइ, कुनै खाली छैन भन्छ। ऊ गजबको लाग्छ मलाई त्यो भाइ। अनि त्यो उसको राम्रो हुँदै गर्दा खुसी लाग्ने, अनि उसले मेरो राम्रो हुँदै गर्दा ऊ राम्रो मान्ने, त्यो दाजुभाइवाला बन्डिङ हुन्छ नि हामी।
उम्, उम्, उम्,
सुजिता श्रेष्ठ गजबको चिल क्युट, अनि त्यस पछाडि बिन्दास, अनि मेहनती।
उम्, उम्, उम्,
अनि मेरो त्यो कमेडी दरबारमा भएका पार्टनरहरूमध्ये धेरैजनाले भन्ने सुजिता र तपाईँको गजब लाग्छ भन्ने।
उम्,
अनि त्यो म आफूलाई पनि सुजिता the partner छ भन्ने बित्तिकै मलाई चिल लाग्छ।
उम्, उम्,
अनि सुजिता दी भएपछि म ढुक्क हुन्छ, जस्तो स्पोन्टेनियसली आएका कुराहरूलाई अनि म सुजिता दी हुँदाखेरिमा त्यहीँ रोकेर त्यहीँ म इम्प्रोभाइज गर्न सक्छु क्या।
उम्, हो।
जस्तो अस्ति भस्मेमा पनि त्यो हाँस्नेवालाहरू थियो नि, अनि छिरिसके पछाडि मैले सुजिता दिदीलाई कन्ट्रोल गराएर दिदी हाँस्नु अरे यसरी देखाउँदाखेरिमा दिदी आफैले पुल गरेको कुराहरू हो क्या।
उम्, हो, हो। अँ,
अनि त्यो सुजिता दिदी भइसके पछाडि त्यो भाइब्स मिल्ने खालको पार्टनर पनि हो त्यहाँको लागि।
उम्, उम्,
अनि दिदी एकदमै मेहनती, चिल, अनि दिदीको आफ्नो स्ट्रगल त आफ्नो ठाउँमा छ, फेरि दिदीको पनि भोगाइ आफ्नो ठाउँमा छ।
उम्, उम्, अँ, एकदमै।
अनि अहिले हामीले देख्दा चिल, इनर्जी अनि सपोर्टिभ।
एकदमै होइन। ओके, उत्सव सापकोटाजी।
उत्सव सापकोटा दाइ चिल चिल नै हो मान्छे, चिल पिल चिल पिल हो एकदमै।
चिलपिल। हो, चिलपिलै हो है।
अनि धनीबाबुको छोरो अनि सुगर ड्याडी बन्ने उमेर भएको मान्छे।
है, ए त्यस उहाँ के खानदानी मान्छे हो?
ए तपाईँ भन्नुहुन्छ कोठा चाहियो भने भन्नु न, कुन चाहिँ घरमा भन्छन् नि।
ओ।
दाइ, तिनकुने एरियामा कोठा खोजिनु भनेको घरै मेरो भाइ, कुनै खाली छैन भन्छ। दाइ बिन्दास बिन्दास मान्छे हो, बिन्दास नै मान्छे हो।
होइन, किनभनेदेखि कमेडी दरबारले लिएको कोही दुई चारजना व्यक्तिहरू मध्येमा राम्रो कमेडी सेक्टरबाट नआएको मान्छेहरू हुन्छ नि। अझ उहाँ त अब स्ट्यान्डअप कमेडीतिर हुनु नि हुन्थ्यो होइन, सँगै चिलपिल पनि चलाइरहनु भएको थियो। उहाँहरू एकदमै मलाई राम्रो लागेको कि होइन, त्यो उभिँदाखेरि पनि त्यो हाँसो लागिहाल्छ क्या त्यो टक्क।
हो, हाँसो लाग्ने हो। होइन, गजब गजबको त्यो भाइब्स नै हुन्छ नि, त्यो मान्छे हेर्दै हाँसो लाग्ने अथवा बोल्दै हाँसो लाग्ने, अथवा त्यो मान्छे आयो कि इनर्जी, त्यो लाफ्टरवाला इनर्जी आउने मान्छे उत्सव दाइ हो।
अँ, हो हो। अँ, हो, हो, एकदमै त्यो कुरा गर्दा पनि हाँस उठ्छ।
एकदमै चिल खालको बुढा। अनि के अरे बुढेसकालमा पनि बच्चा हुन जाने मान्छे क्या।
हो।
त्यो हुन्छ नि मान्छेमा त्यो बचपना सधैँभरि रह्यो भने मजा आउँछ भन्ने हुन्छ नि, त्यो बचपना चाहिँ उत्सव दाइमा छ क्या त्यो।
छ छ छ।
अनि दाइ के हो अब त बुढो हुनु हो, अब त हुर्किनु न ठुलो हुनुभयो त भन्छु, अनि बचपना जहिले पनि जोगाउनुपर्छ यार भन्नुहुन्छ। अनि त्यो एकदमै त्यो चिल इनर्जी हुन्छ नि, त्यो कहिले पनि त्यो टेन्सन नदेखिने त्यो वाला भाइब्स गजबको छ दाइको।
अँ, एकदमै एकदम। अब विकास अर्याल।
विकास अर्याल मेरो भाइ हो होइन, अनि ऊ भाइ नै हो क्या, आफ्नै त्यो थियो आफ्नो भाइवाला हुन्छ नि।
उम्, उम्, उम्,
अनि ऊ र म धेरै समय बसिन्छ, उस हुन्छ होइन। अनि जस्तो हामी दुवैजनासँग त्यो पेट्रोल हाल्ने पैसा नहुँदा पनि एकअर्का कताबाट म्यानेज गर्ने।
उम्, उम्, उम्,
म अब उसले दाइ मेरोमा आउनु होला अथवा मैले मेरोमा आऊ भन्दाखेरिमा दुईजनासँगै कहिलेकाहीँ तेल हुँदैन होला, त्यो सिचुएसन भनेको हामी त्यो स्ट्रगलमा पनि सँगै छौँ नि त।
अँ, अँ, हो हो हो।
अनि त्यो टाइममा पनि कहाँ कहाँबाट म्यानेज गरेर त्यो दाइ आउनु न भन्नेवाला, अनि भाइ आऊ न भन्नेवाला, अनि त्योवाला दाजुभाइवाला अट्याचमेन्ट हो होइन त्यो।
उम्, उम्, उम्।
अनि त्यस पछाडि ऊ ट्यालेन्ट मान्छे हो। अनि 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 त्यसपछि हो अनि त्यसपछि उसको अर्को पर्फर्मेन्समा चाहिँ अनि त्यो क्युट डेलिभरी छ क्या।
राइटिङ उहाँले नि होइन? ए ओके।
जस्तो उसले त्यो ब्रुटल रोस्ट गर्यो भने पनि त्यो उसको भोइसले कस्तो क्युट सुन्छ क्या।
एक्ज्याक्टली। अँ, यस्तो मजा लाग्छ नि होइन उसको पनि।
उसले रिस उठ्ने नै जोक गर्यो भने पनि त्यो रिस उठ्दैन भनेको उसको त्यो पर्फर्मेन्स चाहिँ यस्तो बबाल लागिन्छ मलाई होइन।
अँ, हो।
अनि त्यो उसको ऊ गजबको लाग्छ मलाई त्यो भाइ। अनि त्यो उसको राम्रो हुँदै गर्दा खुसी लाग्ने, अनि उसले मेरो राम्रो हुँदै गर्दा ऊ राम्रो मान्ने, त्यो दाजुभाइवाला बन्डिङ हुन्छ नि, हामी कमेडी च्याम्पियनदेखिको बन्डिङ हो। अनि त्यो चाहिँ जस्तो हामी चारैजनामा छ, विकी दाइ, श्रद्धा दी, विकासमा हामी चाहिँ त्यो एउटा आफ्नो जस्तो भइसक्यो क्या, हाम्रो आफ्नो फ्यामिली भन्दा पनि बढी हामी यही चारजना नै बढी सँगै भइराखेका हुन्छौँ। अनि त्यो अट्याचमेन्ट नै, अनि त्यो आफ्नै परिवार हो जस्तो अट्याचमेन्ट हुन्छ। अनि विकासको दाईसँग नि भेटेको थिएँ मैले, विकासको दाई पनि क्या मजाको, अनि त्यो आफ्नै फ्यामिलीवाला भाइब्स आउँछ क्या यो टिम चाहिँ।
एकदम। ओके, पवित्र साकी, मिस पबी।
मिस पबी बिन्दास साथी। अनि ऊ पनि जस्तो बाहिरहरू आउने कुराहरू भयो, त्यो टिकटकबाट आएको यहाँ ऊ भन्ने कुराहरू होला, उसको आफ्नो ऊ मान्छे बाहिर देखिँदा भन्दा ऊ अलिक इमोसनल पनि छ होइन। अनि ऊ पनि जस राम्रो साथी चाहिँ हो, जस्तो मोटिभेट गर्ने, यो भइरहेछ यो भइरहेको छैन भन्नेवाला साथी, राम्रो साथी।
किनभनेदेखि मिस पबीको अहिले इन्टरभ्यूमा आयो नि होइन कुरा, उत्सवको इन्टरभ्यूमा मैले हेरिसकेको थिएँ होइन। त्यो कुराहरू पनि सब कुराहरू विगतको कुराहरूलाई दबाएर आफू अगाडि बढ्नु धेरै गाह्रो कुरा हो नि त।
हो, जस्तो त्यो ठाउँबाट आएर होइन, उसको त्यो अवस्थाबाट आएर अनि आज यहाँ पुगिराखेको छ, उसलाई अहिले सायदै नचिन्ने नेपाली कमै हुनुहुन्छ होला। अनि त्यो सफलता भनेको त्यो सामान्य कुरा होइन, तर पनि त्यो सफलता पाउँदै गर्दा पनि उसले तारिफ त्यस्तो पाएको छैन होला क्या। त्यो सफलता इजी हो अथवा उसलाई त्यो नेगेटिभ कमेन्टहरू आइदिने जस्तो उसलाई त्यो सफलता पनि सफलता जस्तो फिल गर्न पाएको छैन जस्तो लाग्छ क्या मलाई होइन। त्यो एकदम गजबको लाग्छ मलाई साथी। अनि त्यो जस्तो उसको यो लाइफ जर्नी हेर्दा ऊ किन उसलाई त्यस्तो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। एप्रिसिएट हुनुपर्ने हो नि त, किनभने उसको सामान्य सफलता होइन। अनि ऊ काठमाडौँ अथवा यो फिल्डमा आउँदै गर्दा उसले सफलता आउँदै गर्दा पनि उसले सुदूरपश्चिम पनि बोकेर आएको छ क्या।
एकदमै। एक्ज्याक्टली।
सुदूरपश्चिमको टोनलाई उसले यति देशव्यापी बनाइदियो कि अनि त्यो टोनलाई नै मान्छेले एप्रिसिएट गरेर पबीलाई मन पराइदिएको हो। त्यो टोनलाई उसले यति पपुलर बनाइदियो, उसलाई त पश्चिममा अझ धेरै रेस्पेक्ट हुनुपर्ने जस्तो लाग्छ मलाई।
एकदमै। तपाईँलाई यो कुराहरू जस्तो अब तपाईँहरू त एउटा नजिकको साथी भइसकेपछि त्यो विगतको घटनाहरू, विगतको कुराहरू, के कुराहरू सेयरहरू हुन्थ्यो?
यस्तो हुन्छ जस्तो लाग्छ। जस्तो त्यो कुराहरू कतिपय कुराहरू भनिए तापनि त्यो प्राइभेट कुराहरू भयो होइन, त्यस्तो कुराहरूमा म आफैलाई पनि त्यो क्वेसनहरू गर्न नै अप्ठ्यारो लाग्छ। त्यो सुने पनि त्यो क्वेसनहरूलाई म कोट्याएर चाहिँ बस्दिनँ। जस्तो उसको हरेकको आफ्नो पर्सनल लाइफ हुन्छ, ती कुराहरूलाई कोट्याउने बित्तिकै उसलाई नै काहीँ काहीँ नमिठो लाग्छ, उसलाई त्यही कुराहरू सेयर गर्दै गर्दा पनि नमिठो लाग्न सक्छ।
एक्ज्याक्टली।
उसलाई त्यो दुखेको घाउलाई फेरि कोट्याएर दुखाउन चाहन्न भनेर त्यो कुराहरू चाहिँ म खासै कसैको पर्सनल कुराहरूलाई चाहिँ म त्यस्तो धेरै सोध्न नि चाहन्न र भनिराखेको छ भने पनि त्यो कुराहरूलाई चाहिँ नभन, यस्ता कुराहरू सोचेर बस्नु हुँदैन, पास्ट पास्ट भनेर छोडिदिन्छु म चाहिँ।
किनभनेदेखि जीवनमा सबैको पास्ट हुन्छ होइन?
हरेकको हुन्छ लाइफमा, हरेक इमोसनहरू बगाउने कुरा आउँदैन, त्यो सबैलाई भनेर पनि काम छैन। अनि आफूले भएको कुरा आफूलाई थाहा हुन्छ, अर्कोले त एकछिन सुन्दासम्म आँसु बगाइदिएला, एकछिन पछाडि त्यही हाँसेर उडाइदिन थालिदिन्छ। त्यो भएर त्यो प्राइभेट कुराहरू म आफ्नो पनि अरूलाई सुनाउँदिनँ र अरूको पनि प्राइभेट कुराहरू म सुन्न चाहन्न।
एकदमै। अब पबीलाई चाहिँ के भन्नुहुन्छ यो टाइममा? अलिकति एउटा साथी भएको हिसाबले गर्दाखेरि होइन, अलिकति यो बेला साथीहरूको साथको धेरै जरुरत होला।
होइन, पबी स्ट्रङ नै छ होइन, ऊ स्ट्रङ नभएको भए सायद यहाँसम्म पनि आइपुग्थेन होला होइन। अनि उसलाई त्यही हो, आफ्नो काम गरिराखेको छ, मजाले काम गर, त्यही नै हो, यही पाराले काम गर, अरूले के भन्छ भन्दा पनि आफूले के गरिरहेको छु सोच्ने, काम गर्ने।
एकदमै। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।